मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रपति भवन अगाडि निहारिकाले किन गरिन् आत्मदाहको प्रयास, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। मिटर ब्याज उठाउनेलाई कारबाही गर्न सरकारले बनायो कार्यदल, पीडितहरूको भनाई। गैर कानुनी दृष्टिबन्धक तमसुक र छिनुवा पास बन्द नहुँदासम्म सहमति गर्दैनौ। पीसीएल नर्सिङ प्रवेश परीक्षाको आवेदन खुल्यो। थप 781 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। भदौ 5 गतेदेखि 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप दिइने। हेटौँडा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आक्रोश, देश चरम राजनीतिक अवस्थामा जेलियो। अदालतको आदेशले रोकियो कर्णाली प्रदेशका नवनियुक्त मन्त्रीको शपथ ग्रहण कार्यक्रम। मध्यपश्चिम विश्वविद्यालयको कागजात अख्तियारको नियन्त्रणमा। लेबनानमा आफ्नै पैसा झिक्न नपाएको झोकमा ब्याङ्क नै कब्जा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज गर्भवती महिलाले भुलेर पनि खान नहुने खानेकुराहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल साउन महिनाको 28 गते शनिबार, इस्वी सम्वत 2022 अगस्त 13 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर, न्युज, ब्रेकिङ न्युज र तपाईँले हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सँगै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। देशबाट अथवा विदेशबाट हेर्दै हुनुहुन्छ, आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। अनि तपाईँलाई सत्य अनि तथ्य खबर अपडेट गराउने हाम्रो यस मेहनतका लागि यस भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ भव्य रूपमा मनाउन सुरु गरिएको गाई जात्राको प्रसङ्गबाट। यस वर्ष भक्तपुरमा गाई जात्रा पर्व भव्य रूपमा मनाइएको छ। कोरोना भाइरसको महामारीका कारण विगत 2 वर्षसम्म औपचारिकतामा मात्रै सीमित गाई जात्रा पर्व यस वर्ष भने भव्य रूपमा मनाइएको छ। भक्तपुरको नेवार समुदायमा मृतकका परिवारले हिजो बिहानैदेखि गाई जात्रा निकालेका थिए। बिहानैदेखि जिउँदो गाई, कुमारी कन्या तथा माटोको गाई निर्माण गरी टोल टोल घुमाइएको थियो। भक्तपुरको गाई जात्राको प्रमुख आकर्षण भनेको घिन्ताङकिसी नाच, माघ पयाख नाच भएकाले गाई जात्रा हेर्न उपत्यका लगायत विभिन्न क्षेत्रका नागरिकहरू त्यहाँ जम्मा भएका थिए। हिजोको मुख्य जात्रापछि यहाँ 7 दिनसम्म घिन्ताङकिसी नाच र व्यङ्ग्य प्रदर्शन गरी पर्व मनाउने परम्परा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले युवा वर्गमा मुलुकभित्र रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न आवश्यक देखिएको बताउनुभयो। प्रधानमन्त्री देउवाले युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धन, विकास निर्माणमा युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास लगायतका विविध क्षेत्रमा काम गर्दै आएको समेत बताउनुभयो। न्याय माग्दै एक सातादेखि आमरण अनसनमा रहनुभएकी निहारिका राजपुतले आत्मदाहको प्रयास गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवास अगाडि पुगेर उहाँले आत्मदाहको प्रयास गर्नुभएको हो। निहारिका आफ्नो 2 वर्षको छोरासहित शीतल निवास अगाडि पुग्नु भएको थियो। त्यहाँ पुगेर शरीरमा पेट्रोल खनाउन साथ प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको हो। निहारिकाले गत 20 साउनबाट आमरण अनसन सुरु गर्नुभएको थियो। बसन्तपुर डब्लीमा अनसन बस्नुभएकी उहाँले आफ्नो मागको सुनवाई नभएको भन्दै आत्मदाहको योजना बनाउनु भएको हो। हिजो बसन्तपुरमा प्रहरी नभएको मौका पारेर उहाँ एकजना साथीसहित ट्याक्सीमा निस्किनु भएको थियो। बाटोमै उहाँले 1 लिटर पेट्रोल र लाइटर खरिद गर्नुभयो। उहाँ शीतल निवास आउँदै गरेको सूचना पाएका प्रहरी हाई अलर्टमा थिए। निहारिकाले प्रहरीलाई अल्मलाउनका लागि शीतल निवास पुग्नुभन्दा केही अगाडि साथी र बच्चालाई ट्याक्सीमा ओह्राल्नुभयो। अर्को बाटोबाट साथीले बच्चालाई लिएर जानुभयो। निहारिका शीतल निवास नजिकको चोकबाट ट्याक्सीबाट ओर्लिनुभयो र तत्कालै शरीरमा पेट्रोल खनाउनुभयो र शरीरमा लाइटरले आगो सल्काउन खोज्दा प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले निहारिकाको साथबाट लाइटर र पेट्रोल हालिएको डब्बा बरामद गरेको छ। उहाँलाई महाराजगञ्ज वृत्तमा लगिएको छ। निहारिकाको साथी र उहाँको छोरा पनि प्रहरी नियन्त्रणमा छन्। जनकपुरका एक युवकले आफूलाई बलात्कार गरी बच्चा जन्मिएको निहारिकाको आरोप छ। उहाँले बच्चाको DNA test match गराउन र आरोपीलाई पक्राउ गर्न माग गर्नुभएको छ। यसअघि आरोपीलाई जिल्ला अदालत धनुषाले उनीहरू बीच सहमतिमै सम्बन्ध रहेको भन्दै सफाई दिएको थियो। त्यस विरुद्ध निहारिकाले जनकपुर उच्च अदालतमा पुनरावेदन गर्नुभएको थियो, तर मुद्दाको पेशी सरेको सरै छ। निहारिकाले चाँडो आफ्नो मुद्दा किनारा लगाउन माग गर्नुभएको छ। यसअघि गत जेठमा पनि निहारिका आमरण अनसन बस्नु भएको थियो। सरकारी पक्षसँग 5 बुँदे सहमतिपछि उहाँले अनसन तोड्नु भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नै जुस पिलाएर अनसन तोडाउनु भएको थियो, तर आफूसँग सरकारले गरेको कुनै पनि सहमति कार्यान्वयन नभएको निहारिकाको गुनासो रहेको छ। चर्को मिटर ब्याज लिएर सिधा सोझालाई शोषण गर्दै आएकाहरू विरुद्ध अब सरकारले कार्यदल नै गठन गरेर नियन्त्रण गर्ने भएको छ। हिजो गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो बिहान गृहमन्त्री बालकृष्ण खाँड र नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल लगायतलाई बोलाएर मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न निर्देशन दिनुभएको थियो। यता मिटर ब्याज पीडितहरू निरन्तर सङ्घर्षमा उत्रिएपछि सरकारले शुक्रबारदेखि वार्ता प्रक्रिया अगाडि बढाएको छ। सरकार र नवलपरासीका स्थानीय मिटर ब्याजी पीडितहरूबीच शुक्रबार गृह मन्त्रालयमा वार्ता भएको थियो। शुक्रबारको वार्तामा पीडितले आफ्नो मागहरू प्रस्तुत गरेका थिए। पीडितहरूले भूमिहीन बनाइएका किसान मजदुरको जमिन ज्यादा लिएको पैसा फिर्ता हुनुपर्ने माग गरेका छन्। सङ्घर्ष समितिका अध्यक्ष रामसुरत गुप्ताले भन्नुभयो, पीडित किसानको जमिनको दृष्टिबन्धक खोली अनाधिकृत तमसुक च्यातिनुपर्छ भन्ने हाम्रो माग छ। दृष्टिबन्धक भन्दै झुक्काएर नामसारी गरिएका जग्गा फिर्ता हुनुपर्छ। मिटर ब्याजी साउको निरन्तरको मानसिक प्रताडनाका कारण मृत्यु भएका किसानहरूको छानबिन गरी क्षतिपूर्ति प्रदान गरिनुपर्ने उनीहरूको माग छ। वार्ता पुनः सोमबार बोलाइएको छ। पीडितहरूको तर्फबाट सङ्घर्ष समितिका अध्यक्ष गुप्तासहित 7 जना वार्तामा सहभागी रहेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले शैक्षिक सत्र 2079-80 मा प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा आवेदन भर्ना फारम खोलेको छ। परिषदले सूचना जारी गर्दै पूर्ण शुल्कीयतर्फ विद्यार्थी छनौट गर्न योग्यता पुगेका व्यक्तिहरूबाट भदौ 10 गतेभित्र रितपूर्वक आवेदन फारम भर्न भराउन निर्देशन दिएको छ। सञ्चालन सम्बन्धन स्वीकृति पाएका आङ्गिक, साझेदार र निजी स्तरमा सञ्चालित शिक्षण संस्थामा प्रवेश परीक्षाका लागि आवेदन खुल्ला गरिएको हो। परिषदले डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2079 बमोजिम आवेदन खुल्ला गरेको जनाएको छ। परिषदले यसअघि नै अन्य चिकित्सा शिक्षाको भर्ना खोले पनि नर्सिङ कलेजको अनुगमन बाँकी रहेको भन्दै नर्सको भर्ना आवेदन रोकेको थियो। पछिल्लो 24 घण्टामा थप 781 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4712 जनाको परीक्षणमा 781 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2219 जनाको PCR परीक्षण गर्दा 419 जना र 2422 जनाको एन्टिजेन परीक्षण गर्दा 362 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5775 पुगेको छ। पछिल्लो 24 घण्टामा 511 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। सरकारले भदौ 5 गतेदेखि दोस्रो चरण अन्तर्गत बाँकी रहेका 50 जिल्लाका बालबालिकालाई लक्षित गरेर खोप अभियान सुरु गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 50 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई लक्षित गरेर खोप अभियान सुरु हुने भएको हो। मन्त्रालयले भदौ 5 गतेदेखि 11 गतेसम्म पहिलो र भदौ 27देखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप दिने जनाएको छ। प्रदेश 1 का भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम र उदयपुरमा खोप सञ्चालन हुनेछ। मध्य प्रदेशका बारा, रौतहट, सर्लाही र 3 जिल्ला र बागमती प्रदेशका रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक गरी 6 जिल्लामा खोप अभियान सञ्चालन हुनेछ। गण्डकी प्रदेशका बागलुङ, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुँमा खोप अभियान सञ्चालन हुने मन्त्रालयले जनाएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा कपिलवस्तु, अर्घखाँची, गुल्मी, पाल्पा, प्युठान, रोल्पा, पूर्वी रुकुम, कर्णाली प्रदेशमा पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख र जाजरकोटमा खोप लगाइनेछ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा अछाम, डोटी, बाजुरा, बैतडी र दार्चुलामा खोप अभियान सञ्चालन हुनेछ। बच्चालाई दिइने फाइजरको खोप सुरक्षित भएकाले ढुक्कसँग आफ्नो बच्चालाई खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश चरम राजनीतिक अवस्थामा झेलिरहेको बताउनु भएको छ। शुक्रबार हेटौँडामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश भेलालाई सम्बोधन गर्दै उहाँले सानो कामदेखि ठूलो काम राजनीतिक दलको आडमा मात्र गर्न सकिने बताउनु भएको छ। उहाँले पछिल्लो दिनहरूमा राजनीतिक अस्थिरताको कारण डाक्टरले बिरामी जाँच गर्दा पनि कुन दल वा पार्टीको हो भनेर जाँच गर्ने दिन आउन सक्ने बताउनुभयो। सभापति लामिछानेले जनतालाई विभिन्न झुट्टा आश्वासन देखाएर जनताको पसिनाको पैसा उठाएर खानेहरूको खाता खोलेर हिसाब गर्नुपर्ने समय आएको बताउनुभयो। उहाँले मकवानपुरमा सुरुङ मार्गको झुट्टो आश्वासन देखाएर पैसा खानेहरू, उद्योग बन्द गर्नेहरूका खाता खोलेर हिसाब निकाल्ने समय आएको छ। उहाँले राम्रो कपडा बन्ने हेटौँडा कपडा उद्योग कसले बन्द गर्यो भन्ने प्रश्न गर्दै त्यसको हिसाब खोज्नुपर्ने बताउनुभयो। उहाँले राम्रो लुगा लगाउँछु भन्दा बजारभर खोज्दा पनि नपाइने स्थिति बनेको र त्यसको हिसाब आफूहरूले गरेरै छाड्ने बताउनुभयो। हेटौँडा कपडा उद्योग यहाँ 1100 भन्दा बढी मानिसहरूले रोजगारी गर्थे, तिनका परिवारले आम्दानी गर्थे, परिवार चलेको थियो। उहाँले भन्नुभयो, आफूले बनाउनु त कहाँ हो कहाँ, अर्काले बनाइदिएको उद्योग पनि चलाउन नसकेर बन्द गरिदिए, त्यसको हिसाब खोज्न म हेटौँडामा उभिएको छु। उहाँले हेटौँडा सिमेन्ट उद्योग पनि घाटामा गइरहँदा बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँले हेटौँडामै रहेको निजी सिमेन्ट उद्योगहरू नाफामा जाँदा सरकारी उद्योग भने महिनौ घाटामा जानुपर्ने कारणको खोजी गर्नुपर्ने र हिसाब गर्नुपर्ने बताउनुभयो। त्यसको हिसाब अब आफूले सिंहदरबार प्रवेश गरेपछि मात्र माग्न सक्ने भएकाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्नो पार्टीलाई जिताएर सरकारमा पुर्याउन अनुरोध गर्नुभयो। त्यसैगरी सभापति लामिछानेले बागमती प्रदेशमा एउटै प्रदेशमा 18 जना मन्त्री केका लागि भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रदेश सरकार राजनीतिक दलका आफन्त र कार्यकर्ता भर्ती केन्द्र मात्र भएको र केही काम अगाडि बढ्न नसकेको बताउँदै सोच्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्नो पार्टीलाई जिताएर सरकारमा पुर्याउन अनुरोध समेत गर्नुभयो। सही नेतृत्व चुन्न सके मात्र देश परिवर्तन गर्न सकिने लामिछानेको भनाइ छ। नेपाली कंग्रेसका मधेस प्रदेश कार्य सम्पादन समितिको बैठकले नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेको छ। बिहिबार पार्टीको प्रदेश कार्यालय धनुषामा बसेको बैठकले राष्ट्रपति भण्डारीलाई नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न आग्रह गरेको हो। राष्ट्रपति भण्डारीले संसदका दुवै सदनले पारित गर्न पठाएको नागरिकता विधेयक करिब 2 सातादेखि विचाराधीन अवस्थामा राख्नु भएको छ। त्यस्तै समितिले मधेस प्रदेशको सङ्घीय र प्रदेशसभा निर्वाचन क्षेत्रको वस्तुगत विश्लेषण गरी प्रतिवेदन पेश गर्न पनि जिल्ला प्रतिनिधि खटाउने निर्णय गरेको छ। साउन शुक्ल पूर्णिमाका दिनलाई विश्व संस्कृत दिवसको रूपमा औपचारिक घोषणा गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार संस्कृत दिवसको अवसरमा काठमाडौँको वाल्मीकि विद्यापीठमा एक कार्यक्रम आयोजना गरी उनीहरूले यस्तो माग गरेका हुन्। नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरेर शुक्रबार विश्व संस्कृत दिवस मनाइएको छ। नेकपा एमालेकी नेत्री कोमल ओलीले दाङ निर्वाचन क्षेत्र नम्बर 3 बाट सङ्घीय सांसद पदका लागि उम्मेदवारी दिने बताउनु भएको छ। मङ्सिर 4 गतेका लागि तोकिएको निर्वाचनमा आफू निर्वाचन क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने बारे अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलसँग कुरा राखिसकेको उहाँले बताउनुभयो। मैले अध्यक्षज्यू र महासचिवज्यूलाई आफ्नो कुरा राखेकी छु, ओलीले भन्नुभयो। उहाँहरूले हेरौँला बुझौँला भन्नुभएको छ। टिकटको सवालमा महासचिव पोखरेलको बढी भूमिका रहने हुँदा आफूले टिकट पाउने पूर्व राष्ट्रिय सभा सदस्य समेत रहनुभएकी ओलीले विश्वास व्यक्त गर्नुभयो। मैले टिकट पाउँछु पनि, जित्छु पनि। पार्टीले महिलालाई उत्तिकै सम्मान गर्छ भन्ने मलाई लाग्छ। यो निर्वाचन क्षेत्रमा तुलसीपुरका पूर्व मेयर घनश्याम पाण्डेको नाम पनि एमालेमा चर्चामा छ। नेपाली चलचित्रका अभिनेता अनुप विक्रम शाही नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। शुक्रबार बिहान मन्त्री निवास पुलचोकमा आयोजित कार्यक्रमबीच अभिनेता शाही कङ्ग्रेसमा प्रवेश गर्नुभएको हो। उहाँलाई गृहमन्त्री समेत रहनुभएका नेता बालकृष्ण खाँडले पार्टीमा स्वागत गर्नुभएको हो। कार्यक्रममा तरुण दलका पूर्व अध्यक्षहरू महेन्द्र यादव, उदय शमशेर राणा, जितजङ बस्नेतका साथै अध्यक्ष विधान गुरुङ लगायत पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले वीर विक्रम, पुरानो बुलेट, हुर्रे लगायतका 2 दर्जन बढी फिल्ममा अभिनय गर्नुभएको छ। यसअघि चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी र अभिनेत्री श्वेता खड्का पनि कङ्ग्रेस प्रवेश गर्नुभएको थियो। ओखलढुङ्गाका प्रकृति पूजक वाम्बुले राईहरूले धुमधामका साथ ढ्याङकुम पर्व मनाएका छन्। जनै पूर्णिमाको अघिल्लो दिनदेखि 2 दिनसम्म मनाइने यो पर्वको रौनक जिल्लाको उबु, मोली, वाक्सा लगायतका ठाउँमा देखिएको छ। ढ्याङकुमटारमा जम्मा भएर मनाइने ढ्याङकुम पर्वमा वाम्बुले राईहरूले नाक्सो मार्फत आफ्नो पितृ र प्रकृतिलाई कागतीको भात, कोदोको जाँड, मकैको जुत्ता, काँक्रा र भुटेको मासु लगायतका वस्तु चढाउने गर्छन्। हरेक घरबाट थुन्सेमा विभिन्न सामग्री बोकेर ढ्याङकुमटार पुगेपछि घर परिवार र आफन्त भेटघाट तथा नाचगान समेत गर्ने चलन छ। कर्णाली प्रदेश सरकारका नवनियुक्त उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री वीरबहादुर साईको शपथ रोकिएको छ। मुख्यमन्त्री जीवनबहादुर साईले बिहिबार नेपालको संविधानको धारा 168 को 9 बमोजिम नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य साईलाई मन्त्री पदमा नियुक्त गर्नुभएको थियो। प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव भीमराज थानीले अदालतको पत्रले तत्काल शपथ कार्यक्रम रोकिएको जानकारी दिनुभयो। गैर सांसद छिरिङ डन्डुल लामाको कार्यकाल स्वतः सकिएपछि रिक्त मन्त्रालयको जिम्मेवारीमा माओवादी केन्द्रले डोल्पाबाट निर्वाचित प्रदेशसभा सदस्य साईलाई सिफारिस गरेको थियो। कंग्रेस सभापति शेरबहादुर देउवाले आफूहरूलाई पेलेको तथा पार्टीभित्र कुनै सरसल्लाह नगरिकनै अगाडि बढेको भन्दै शेखर कोइराला समूह असन्तुष्ट बनेको छ। सो समूहले देउवाले हरेक निर्णय आफू खुसी गरेको आरोप लगाएको छ। यस विरुद्ध आफ्नो समूहको रणनीति बनाउन नेता कोइरालाले आज शनिबार आफू पक्षीय बैठक बोलाउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लबमा आयोजित गाईजात्रा कार्यक्रममा कलाकारहरूले क्लबका अध्यक्ष ऋषि धमलालाई नै व्यङ्ग्य गरेर उडाएका छन्। क्लबद्वारा आयोजित कार्यक्रममा वरिष्ठ हास्य कलाकार शैलेन्द्र सिमखडाले आफूले 42 वर्षदेखि हास्य व्यङ्ग्य गर्दै आएको बताउनुभयो। सिमखडाले रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाको नाकको चर्चा गर्दै भन्नुभयो, पुरानो नक्साको किनारमा चुच्चो देखाइदिए नयाँ नक्सा प्रिन्ट गर्नै नपर्ने, ऋषि धमलाको मुख छुरा जस्तो, नाक लिम्पिया धुरा जस्तो। सिंखडाले देश सिङ्गापुर जस्तो भए व्यङ्ग्य गर्न नपाउने भन्दै ठट्टा गर्नुभयो। उहाँले क्लबको गाईजात्रा विशेष साक्षात्कारको राष्ट्रपति ऋषि धमला भएको बताउनुभयो। पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी उर्लाबारी बीचको सडक खण्डको खाल्टाखुल्टी मर्मत नहुँदा दैनिक दुर्घटना बढ्दै गएको छ। मोरङको उर्लाबारी नगरपालिकामा रहेको पूर्व पश्चिम राजमार्गको पथरी उर्लाबारी बीचको सडक खण्ड 6-7 महिनादेखि पिच गरिएको ठाउँमा भएका खाल्टाखुल्टी नपुर्दा सवारी र यात्रुहरूले शास्ति बेहोर्दै आउनु परेको छ। 7 महिना अघिदेखि यस्तो समस्या हुँदासम्म सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयको गुनासो छ। बाटोका खाल्टाखुल्टीका कारण यात्रुहरू दैनिक दुर्घटनामा पर्ने गरेका छन्। उक्त खाल्टाखुल्टीका कारण भएको दुर्घटनाबाट यातायातहरूमा ठूलो क्षति भएको स्थानीयहरू बताउँछन्। शुक्रबार अल्पसंख्यक समलिङ्गीहरूले ठमेलदेखि बसन्तपुरसम्म प्रदर्शन गरेका छन्। गाई जात्राको अवसरमा उनीहरूले प्रदर्शन गरेका हुन्। सुरुमा ठमेल स्थित कर्मचारी सञ्चय कोष भवन अगाडि भेला भएका उनीहरू विभिन्न वेशभूषामा सजिएका थिए। सन् 2020मा कोरोना महामारी सुरु भएपछि बन्द भएको गाई जात्रा प्रदर्शन यो वर्ष भने समलिङ्गीहरूले भौतिक उपस्थितिमै मनाएका छन्। गाई जात्राका दिन अल्पसंख्यक समलिङ्गीहरूले आफ्नो परिचय प्रस्तुत गर्ने गर्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्यपश्चिम विश्वविद्यालयका कागजात नियन्त्रणमा लिएको छ। विभिन्न विषयमा उजुरी परेको भन्दै आयोगको सुर्खेत कार्यालयले विश्वविद्यालयका कागजात नियन्त्रणमा लिएको हो। नियुक्ति प्रक्रिया, छात्रवृत्ति लगायतका विषयमा उजुरी परेको थियो। आयोगको सुर्खेत कार्यालयका प्रमुख भोला दाहालले भन्नुभयो, अनुसन्धान अधिकृत तोकेर अनुसन्धान प्रक्रिया सुरु भइसकेको अवस्थामा आवश्यक कागजात विश्वविद्यालयको केन्द्रीय कार्यालय लगायतका कार्यालयमा पुगेर नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। नेपाली क्रिकेट सङ्घ क्यानले भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरलाई राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा नियुक्त गर्न निदो गरिसकेको छ। सँगै राष्ट्रिय क्रिकेट टोलीलाई केन्या भ्रमण गराउने पनि निश्चित भइसकेको छ। पूर्व प्रशिक्षक पुबुदु दशनायकेको प्रशिक्षणमा पछिल्लो पटक दुईवटा भ्रमण गरेको टोलीले अपेक्षा अनुसारको प्रदर्शन गर्न असफल भयो। विभिन्न समस्या देखाउँदै पुबुदु बाहिरिएसँगै नयाँ प्रशिक्षकका लागि भने चुनौती भने धेरै छन्। पुबुदुले प्रशिक्षकबाट छाडेपछि भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरलाई क्यानले मुख्य प्रशिक्षक बनायो, तर नेपाली क्रिकेटमा रहेका विभिन्न चुनौतीको सामना गर्न उनलाई त्यति सजिलो भने हुने छैन। पछिल्लो पटक नेपालले स्कटल्यान्ड भ्रमण गर्दा नेपाली राष्ट्रिय टिमले अपेक्षा गरे अनुसारको नतिजा निकाल्न सकेन। 4 खेलमध्ये एक खेलमा मात्र सुखद नतिजा निकालेको नेपालले बाँकी 3 खेल गुमाएपछि विभिन्न कारणहरू केलाउन थालिएको छ। मुख्यतया टोलीमा एकजुट समस्या, ब्याटिङ समस्या बाहिरी सतहमा देखिन थालेका छन्। यससँगै एक दिवसीय मान्यता गुम्ने डर पनि त्यत्तिकै छ। क्यानले प्रभाकरलाई मासिक $15,000 करिब 16 लाखको हाराहारी सहित अनुबन्ध गरेको छ। नेपाल क्रिकेट संघका कोषाध्यक्ष रोशन सिंहले प्रभाकरको प्रशिक्षणमा नेपाली क्रिकेट टिमले थप उचाइ प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। लेबनानको बेरुतमा आफूले बचत गरेको पैसा निकाल्न नपाएको झोकमा 6 घण्टा ब्याङ्कलाई बन्धक बनाएका एक बन्दुकधारीलाई त्यहाँका नागरिकहरूले नायक भनेर प्रशंसा गरेका छन्। गम्भीर आर्थिक सङ्कटका कारण लेबनानका ब्याङ्कहरूले बचतकर्तालाई कतिसम्म पैसा झिक्न दिने भन्ने कडा नियम लागू गराएका छन्। ती बन्दुकधारी राइफल बोकेर ब्याङ्कमा छिरेर पेट्रोल छर्कँदै अस्पताललाई बक्यौता तिर्नका निम्ति चाहिएकाले आफ्नै पैसा फिर्ता माग गरेको एएफपीले जनाएको छ। उनको कार्यलाई नागरिकहरूले समर्थन गरेका थिए र बैंक बाहिर जम्मा भएर तिमी नायक हो भनेर नारा लगाएका थिए। वार्ताकारहरूले बन्दुकधारीलाई आफ्नो खाताबाट 35,000 अमेरिकी डलर झिक्न दिने सहमति गरेपछि कुनै अप्रिय घटना बिना नै उक्त प्रकरण टुङ्गिएको ALBC टिभीले जनाएको छ। प्रहरीले हमरा स्ट्रिट स्थित फेडरल ब्याङ्कको शाखाबाट बन्धकहरू र बन्दुकधारीलाई बाहिर लगेको थियो। अधिकारीहरूले ती व्यक्तिलाई कुनै अपराधको आरोप लगाइने वा नलगाइने भन्ने बारे केही भनेका छैनन्। ALBCका अनुसार परिवारका केही सदस्यहरू अस्पतालमा भएका कारण बन्दुकधारीको परिवारलाई पैसाको अत्यन्त आवश्यकता परेको थियो। बन्दुकधारीका भाइले प्रहरीलाई भने, मेरो दाईको ब्याङ्क खातामा 2,10,000 डलर छ, तर उहाँलाई अस्पतालको बिल तिर्न 5500 मात्रै चाहिएको थियो। ब्याङ्क बाहिर रहेका बन्दुकधारीका भाइ र श्रीमतीले आफ्नो अधिकारको पैसा निकाल्न सबैले त्यस्तै गर्नुपर्ने बताए। युक्रेनको जापोरिजिया परमाणु ऊर्जा केन्द्रमा थप बमबारी भएका विवरणहरू आएका छन्। परमाणु केन्द्रमा गरिएको आक्रमणमा रुस र युक्रेन दुवैले एकअर्कालाई आरोप लगाएका छन्। युरोपकै सबैभन्दा ठूलो ऊर्जा उत्पादन केन्द्रको कार्यालय र अग्नि केन्द्रमा 10वटा प्रहार भएको युद्धरत दुवै पक्षले बताएका छन्। यस विषयमा छलफलका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पनि छलफल भइरहेको छ। राष्ट्रसङ्घको परमाणु निगरानी निकाय प्रमुख राफेल ग्रोसीले आक्रमणलाई गम्भीर समय भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरसले घटनाले विपत्ति निम्त्याउन सक्ने बताएका छन्। रुसले विश्वकै सबैभन्दा खराब आणविक दुर्घटना निम्ताउन खोजिरहेको आरोप युक्रेनले लगाएको छ। यो परमाणु ऊर्जा केन्द्र गत मार्च यता रुसको कब्जामा छ। बुधबार औद्योगिक राष्ट्रहरूको समूह G7 का विदेश मन्त्रीहरूको बैठकले उक्त ऊर्जा केन्द्रको नियन्त्रण रुसले तत्काल युक्रेनलाई फिर्ता गर्नुपर्ने बताएका थिए। अमेरिकाले पनि यो ऊर्जा केन्द्रलाई गैर सैनिक इलाका घोषणा गरिनुपर्ने माग गरेको छ। अस्ट्रेलियामा कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेको छ। हाल अस्ट्रेलियामा दैनिक 25,000को हाराहारीमा नयाँ संक्रमित देखिन थालेको छ। संक्रमण बढेपछि सर्वसाधारणहरूलाई मास्क लगाउन अनुरोध गरिएको छ। त्यस्तै भिक्टोरिया राज्यमा 30 लाख N95 mask निशुल्क वितरण गरिने भएको छ। अधिकांश अस्ट्रेलियावासीले भाइरस विरुद्धको तेस्रो, केहीले चौथो खोप लगाइसकेको भए पनि संक्रमण बढ्ने क्रममा छ। अहिलेसम्म 1/3 नागरिक 10 लाखलाई संक्रमण भइसकेको छ भने करिब 2,80,000 जना संक्रमणको अवस्थामा छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले गर्भवती महिलाले भुलेर पनि खान नहुने खानेकुराहरूको बारेमा जानकारी दिँदैछौँ। गर्भावस्था एक महिला र उनको भ्रूणको लागि निकै नाजुक अवस्था हो। त्यसकारण यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आफूले खाने प्रत्येक कुराको अतिरिक्त ध्यान दिन आवश्यक छ। गर्भावस्थामा तपाईँको प्रतिरोधी क्षमतामा ह्रास ल्याइदिन्छ, जसका कारण तपाईँ र तपाईँको बच्चालाई ब्याक्टेरिया र भाइरसले सजिलै आक्रमण गर्न सक्छन्। गर्भावस्थामा केही यस्ता खानेकुराहरू छन् जसलाई खानाबाट बच्नुपर्छ। आफ्नो बच्चा स्वस्थ र सुन्दर होस् भन्ने चाहनुहुन्छ भने गर्भावस्थामा खान नहुने खानेकुराबारे ज्ञान लिइराख्नुहोला। मेवा नखानुहोस्। गर्भावस्थामा मेवा खाने नखाने भन्ने बारे थाहा छैन भने यसको उत्तर हो हुँदैन। मेवा खाँदा चाँडै प्रसव पीडा हुने र गर्भ तुइने श्रीलङ्का, बङ्गलादेश सहित विभिन्न देशका महिलाले बताउँदै आएका छन्, जुन आंशिक रूपमा वास्तविक हो। विशेष गरी काँचो र थोरै पाकेको मेवामा ल्याटेक्स नामको तत्त्व पाइन्छ, जसले गर्भाशय सङ्कुचन गराउने गर्दछ। त्यस्तै मेवालाई विशेष गरी गर्भावस्थाको तेस्रो र अन्तिम त्रैमासिकमा खानु हुँदैन। यद्यपि पाकेको मेवा गर्भावस्थामा उत्कृष्ट मानिन्छ। पूर्ण रूपमा पाकेको मेवा भिटामिन सी र अन्य पौष्टिक तत्त्वले भरिपूर्ण हुने भएकाले गर्भावस्थामा हुने मुटु पोल्ने र कब्जियतको समस्याबाट पार पाइन्छ। गर्भावस्थामा भुइँकटर खानबाट बच्नुहोस्। भुइँकटरमा ब्रोमेलेन तत्त्व पाइन्छ, जसले गर्भाशयलाई नरम बनाएर चाँडै व्यथा लाग्ने बनाउँछ। यसलाई विशेष गरी पहिलो त्रैमासिकमा खानु हुँदैन। भुइँकटरको जुस अत्याधिक पिउँदा समय हुँदा पनि प्रसव पीडा नभइरहेका महिलालाई पनि प्रसव पीडा हुन सहयोग गर्ने बताइन्छ। यसकारण गर्भवती हुँदा आफूलाई र आफन्तलाई भुइँकटर खानबाट जोगाउनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रा लागि केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा निर्धक्क लेखिदिनुहोला। तपाईँको सल्लाह र सुझावले हामीलाई थप परिमार्जित र परिष्कृत भएर अगाडि बढ्ने हौसला मिल्नेछ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जाँदा जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।